यस्तो हुन्छ, धेरै मान्छेहरूले बुझ्दाखेरि कवितालाई चाहिँ एउटा लयको अभिव्यक्तिको रूपमा बुझिराख्नु भएको हुन्छ। तर यो चाहिँ के हुन्छ भने समसामयिक चेतना, ज्ञान, समाजको अवस्था, व्यक्तिका मनस्थितिहरू, जसरी राजनीतिक परिवर्तनहरूमा कुनै नयाँ विचारले कुनै नयाँ फड्को मार्नलाई सघाइराखेको हुन्छ, त्यसरी नै कविता सिर्जनाले पनि कुनै नयाँ विचार निर्माण, समाजको कुनै नयाँ फड्को मार्ने कुरामा सहयोग गरिराखेको हुन्छ। यो तपाईँले सोधेको प्रश्नले पूर्ण अपेक्षा नगरे पनि यसको उत्तर चाहिँ के हुनसक्छ भने कविता भनेको भाषिक कला र विचारको संयोजन हो। यो दुइटै चिज त्यसमा रहन्छ। अब मैले अघि भनेको थिएँ, कविता चाहिँ सूत्रमा भनिने अभिव्यक्ति हो, प्रतीकात्मक अभिव्यक्ति हो, बिम्बात्मक अभिव्यक्ति हो। यसलाई समाजमा भइराखेका विकृति, विसङ्गति, पछौटेपन सबैलाई कुनै न कुनै एउटा एउटा बिम्बबाट कविताका माध्यमबाट प्रकट गरिराखिएको हुन्छ र यो कला मात्रै नभएर विचार प्रवाहको माध्यम पनि हो। कविता सबैभन्दा बढी लेखिने विधा हो भनिन्छ, त्यस्तै पनि देखिन्छ। कृतिहरू पनि बढी आइराखेका हुन्छन् अरू विधाका तुलनामा। तर ती सबै अपेक्षित रूपमा गुणस्तरीय चाहिँ देखिँदैनन्, एउटा रहर लहर जस्तो बढी देखिन्छ। वर्तमान सन्दर्भमा मेरो चाहिँ के दृष्टिकोण छ भने आजको देवकोटा आजै जन्मिनुपर्छ। आजको भानुभक्त, आजको लेखनाथ अथवा आजको भूपी शेरचन, आजको गोपाल प्रसाद रिमालहरू आजै जन्मिनुपर्छ। यस कोणबाट हेऱ्यो भने आज कस्तो रचना लेखिराखेको छ, हिजो कस्तो लेखिन्थ्यो भनेर तुलना गरेर हेर्नुपर्छ। म किन आजको देवकोटा आजै जन्मिनुपर्छ भन्दैछु भन्दा आज मेसेन्जरको कुरा अथवा भिडियो कलको कुरा अथवा आज प्रयोग हुने क्षेप्यास्त्रको कुरा, इन्टरनेटले हामीलाई दिएको सुविधा, ग्लोबलाइजेसनको कुरा हिजो लेखनाथको, देवकोटाको अथवा भूपी शेरचनको अथवा गोपाल प्रसाद रिमालको कवितामा भेटिँदैन थियो। आजको पाठकले आफ्नै वरिपरिको बिम्ब हेर्न चाहन्छ। त्यो आफ्नै वरिपरिको बिम्ब उसले खोज्ने हुँदा आजका कविताहरू चाहिँ आजको समाज, आजको परिवेश बुझ्नलाई सान्दर्भिक हुन्छ। त्यसरी हेऱ्यो भने अहिले नयाँ पुस्ता र यो हामीसँग दुईटा ज्ञानगङ्गाहरू छन्। पहिला संस्कृत साहित्यको ज्ञान परम्परा अनि विश्व साहित्यलाई जोड्ने अङ्ग्रेजी ज्ञान परम्परा सँगै अहिले अलिकति चाइनिज, जापानिज साहित्यको परम्परालाई पनि र विश्व साहित्यका अन्य विभिन्न परम्परालाई पनि आजको यो ग्लोबलाइजेसनले जोडेर ल्याएको छ र अहिलेका कविताहरूमा ती विषयहरू पनि क्रमशः बिम्ब प्रतीकका रूपमा, विषयवस्तुको रूपमा समेटिँदै, जोडिँदै जोडिँदै आएको जस्तो मलाई लाग्छ। अब एउटा धार शास्त्रीय ढाँचामा निरन्तर पहिलादेखि नै, भानुभक्तदेखि नै, अझ उदयानन्द अर्यालदेखि नै निरन्तर प्रवाहित भइराखेको छ र त्यो युट्युबको समय आएपछि शास्त्रीय कवितालाई वाचन गरेर प्रस्तुत गर्ने शैलीले यसलाई पनि जीवन्त बनाइराखेको देख्छु म। अर्को विचार र सहज रूपले लेख्न सकिने, सहज रूपले पाठकले पनि पढ्न सक्ने गरी गद्यधार, जसलाई हामी मुक्त लयका कविता भन्छौँ, यो विकास भइराखेको छ। र अर्को चाहिँ हिजोभन्दा आज गीतहरू रेकर्ड गर्न अलिकति सजिलो भएकोले लोकलय लगायत गीति रचनाको धार पनि हिजोको तुलनामा अलि बढी भइराखेको छ। तर एउटा यो गीति कवितापट्टि चाहिँ छिटो सङ्गीत हुने हुँदा कतै साधनाको कमी भइराखेको छ कि, सङ्गीतकारहरूले शब्द छान्नलाई अलि हतार गरिराख्नु भएको छ कि भन्ने लाग्छ। तर सिर्जनापट्टि राम्रै भइराखेको देख्छु म। त्यस्तो छैन।
गुणस्तर नभएको होइन, चेतनाको क्षितिज फराकिलो बन्दैछ, उत्कृष्ट रचनाहरू पनि आइराखेका छन्। तर के चाहिँ भइराखेको छ भन्दा हिजोको तुलनामा खर्र टाइप नै गर्ने, मोबाइलमै टाइप नै गर्ने, सर छिटो सेटिङ हुने, प्रेस सहज हुँदाखेरि लेखकहरू गम्भीर साधना, त्यसको गम्भीर परिष्कार भन्दा पनि अलि छिटो प्रकाशन गर्ने हतारोमा भएको चाहिँ यथार्थ हो। यो तपाईँ लेखनाथ पौडेलदेखि माधव घिमिरेसम्म अथवा भूपी शेरचनदेखि दिनेश अधिकारीसम्मको, सरुभक्तसम्मको जुन कविता परम्परामा अलि परिष्कृत ढङ्गले मात्रै कृति निकाल्ने परम्परा थियो, त्यसको तुलनामा अहिले केही एउटा सङ्ग्रह पढ्दा सर्वाङ्ग सबै कृतिहरू उत्कृष्ट नभएको जस्तो, हैन? तुलनात्मक रूपमा हेर्दा कतिपय अलि स्थापित कविका पनि हिजो आएका सङ्ग्रहभन्दा पछि आएको सङ्ग्रह बा खस्किएको हो कि जस्तो। यो चाहिँ हामीलाई प्रविधिले दिएको सुविधाका कारण अलि हतार पतारमा रचनाहरू आइराखेका हुन् कि जस्तो चाहिँ लाग्छ। तर यसको विधागत व्यापकता चाहिँ बढेको छ। गजलका कृतिहरू प्रशस्त आएका छन्, मुक्तकका कृतिहरू प्रशस्त आएका छन्, हैन? अरू मैले एउटा नेपाल प्रज्ञा प्रतिष्ठानबाट कविता पत्रिका निस्कन्छ, त्यसको म कार्यकारी सम्पादक थिएँ योभन्दा अगाडिको कार्यकालमा। त्यतिखेर एउटा लेख प्रस्तुत गरेको थिएँ। 3.5 दर्जन जति चाहिँ कविताका उपविधा छन्। कविता, गीत, गजल, मुक्तक, हाइकु, ताङ्का, चोका भन्दै भन्दै यिनीहरू चाहिँ 3.5 दर्जन जति प्रयोग अभ्यास भइराखेको छ। तर तिनीहरूले स्थिर हुने, तिनीहरू स्थापित हुने क्रममा रहेका छन्। त्यो प्रयोग चाहिँ अहिले धेरै भइराखेको छ, यसको चर्चा चाहिँ धेरै भइराखेको छ। यो विषय मैले अघि नै भने, सुविधाले विकास हुन्छ तर गुणात्मक विकास हुँदैन। तर यसले एउटा सकारात्मक कुरा के पनि ल्यायो भने हिजो कुनै पत्रिकामा प्रकाशन भएपछि मात्रै कवि स्थापित हुन्थ्यो, हैन? यसरी आज तपाईँले मलाई अन्तर्वार्ता लिनुभयो नि, तपाईँहरूलाई एउटा आरोप छ मेरो, मैले अन्त पनि अन्तर्वार्ता दिँदा काहीँ बोलेको छु, तपाईँहरू गुणस्तर खोज्ने भन्दा पनि प्रभावको पछि दौडनुहुन्छ। यो पत्रकारहरूलाई मेरो एउटा के भन्ने, यसलाई आरोप भने पनि सल्लाह भने पनि, यो हाम्रो क्षेत्र मात्रै होइन, तपाईँ सङ्गीतमा पनि त्यही अवस्था छ। एकजना मेरो निकट साथी पनि हुनुहुन्छ, शिशिर योगीले पहिलो एल्बम निकाल्नलाई 14 वर्ष चाहिँ निरन्तर साधना गर्नुभयो अरे क्या। तपाईँ कल्पना गर्नु त, अहिलेको कोही युवा पुस्ता 14 वर्ष साधना गरेर अनि एउटा एल्बम निकाल्छ? त्यो सम्भव छ? छैन। तपाईँ मसँग अन्तर्वार्ता लिन आउनुभयो, तपाईँ मेरो बारे अध्ययन गरेर आउन तयार हुनुहुन्छ? हुनुहुन्न। तपाईँ तपाईँको प्रश्न मात्रै लिएर आउनुहुन्छ। हो, यो प्रभाव चाहिँ आज कविता सिर्जनामा पनि छ। यो सिर्जना, कविता सिर्जना फेरि के हो भने नि, यो चाहिँ एउटा ऋषि कर्म जस्तै हो। पूर्वीय काव्यशास्त्रीहरूले यो कवि भन्ने शब्दलाई प्राज्ञको अर्थमा पनि अर्थाएका छन् एक समय, एक समय शिक्षित बौद्धिक व्यक्तिका रूपमा पनि अर्थाएका छन् र एक समय ऋषिका अर्थमा पनि अर्थाएका छन्। र त्यो अरू सिर्जनाभन्दा निकै बौद्धिक रूपले पनि यो उच्च सिर्जना हो र कलात्मक रूपले पनि तपाईँ व्याकरणिक ज्ञान पनि हुनु पर्यो, शास्त्रीय छन्दको ज्ञान पनि हुनु पर्यो, आजको विश्व समाजको ज्ञान पनि हुनु पर्यो। यी सबैलाई संयोजन गरेपछि मात्रै एउटा उत्कृष्ट रचना आउँछ। र यो मिल्टनको एउटा महाकाव्य 18 वर्षको साधनाबाट आएको छ विश्व साहित्यमा हेऱ्यो भने। हाम्रा लेखनाथ पौडेलले 2000 साल पूर्वदेखि महाकाव्य लेख्ने प्रयास गर्नुभएको छ, 10 सालमा नव्य काव्य भनेर तरुण तपस्वी निकाल्नु भएको छ। माधव घिमिरेले जीवनभरि म महाकाव्य लेख्छु भन्दा भन्दै भन्दा भन्दै त्यो नसकिकन छोडेर जानुभएको छ। तर अहिले यो सुविधाले अथवा एउटा लयमा लेखेर ठुलो भोल्युम भएपछि महाकाव्य हुन्छ भन्ने भ्रमले भटाभटी महाकाव्य निकाल्ने मान्छेहरू छन्। कसैले त यसलाई मैले 10-15 दिनमा लेखेको हुँ पनि भनिराखेका छन्। यो साधनाको चाहिँ अभाव छ। यो गीति, मैले अघि भनेको गीति रचनादेखि काव्य महाकाव्यसम्म गम्भीर साधनाको खाँचो छ। यो चाहिँ मैले अहिलेको यथार्थ भने। नयाँ पुस्तालाई साधना गर्ने फुर्सद छ तर उसले चाहेको छैन। यहाँ कस्तो छ आज भने, यो म पनि नयाँ हो हुनलाई, तर मभन्दा नयाँ पुस्तामा के हतारो छ, के हडबडी छ भने उहाँहरू एक दुईजना मान्छेलाई हेर्नुहुन्छ र ऊ जस्तै बन्नलाई एकदम छिटो दौडिराख्नु भएको छ। त्यसले साहित्यको कार्यकर्ता त बनाएको छ, नयाँ कृतिहरू त ल्याएको छ, तर गम्भीर चिजहरू आएको छैन। यो एउटा मैले शैली, साधना, परिष्कारको कुरा गरेँ। तर राम्रो के भएको छ भने उहाँहरूले आफ्ना रचनाहरू फेसबुकमा लाइभ बसेर अथवा रेकर्ड राखेर, टिकटक अथवा युट्युबमा राखेर छिट्टै धेरैसँग पुग्ने काम गर्दाखेरि अरू गीत सुन्ने, अरू मनोरञ्जनमा सहभागी हुने मान्छेले पनि अलि मन छुने खालका पङ्क्तिहरू रहेछन् भने यसलाई पनि एउटा रमाइलोको रूपमा लिइराख्नु भएको छ। अथवा हिजो एउटा कवि भनेको चाहिँ एउटा झोला बोक्ने, एउटा दारी पाल्ने मान्छे हो भन्ने ठाउँबाट हैन, आज यो चाहिँ एउटा गायकको जस्तै, एउटा फिल्मकर्मीको जस्तै हैन, अथवा एउटा कुनै चित्रकारको जस्तै एउटा कला हो भन्ने चाहिँ यसले बनाइदिएको छ। यो सजिलो पनि भएको छ। अर्को केही कविता सम्बन्धी आइडलहरू बनाउने प्रतियोगिताहरू पनि सुरु भएको छ। यो पनि कविताको विकासमा सहायक बनिराखेको छ। त्यसले कविताका प्रतिभाहरू खोजिराखेको छ। नयाँ पुस्ता एउटा गायक जस्तै, एउटा नृत्यकार जस्तै, सङ्गीतकार जस्तै कविको रूपमा पनि आफ्नो पहिचान बनाएर आइराख्नु भएको छ। यो सकारात्मक पाटो हो भन्ने लाग्छ मलाई। जस्तै म शास्त्रीय कविता लेख्छु भने पनि मैले प्रयोग गर्न पाउँछु। मैले एउटा मेरो रचनालाई खण्डकाव्य पनि भनिनँ, काव्य पनि भनिनँ, कवितावली भने। तर मैले त्यो कस कसले कवितालाई के के भने, कस्तो कस्तो रचनालाई के भनिन्छ भनेर बुझिकन एउटा नयाँ प्रयोग गरेँ। मैले गजलमा लेखेको काव्यलाई गजल गाथा भनेको छु, किनभने लोकगाथाको गाथा गजलको सिर्जना। म पनि प्रयोगशील बाटोमै छु भनेको शास्त्रीय पनि लेख्छु, गद्य पनि लेख्छु, गीति पनि लेख्छु। प्रयोग पनि के हुन्छ भने शास्त्रीयता बुझेपछि मात्रै प्रयोग गर्न सकिन्छ। तपाईँ आधुनिक गीत, सदाबहार गीत भनेर नारायण गोपालदेखि अहिले पछि पोखरेलजीका गीतसम्म, अथवा मैले अघि नाम लिएँ शिशिर योगीहरूका गीतदेखि अहिले पछिल्लो गायकहरूका गीतसम्म गायनलाई हेर्नुभयो भने उहाँहरू शास्त्रीयता पनि बुझेर अनि नयाँ प्रयोग गरिराखेको देखिन्छ। कतिपय नयाँ ऱ्यापहरूमा पनि शास्त्रीयतालाई पनि प्रयोग गर्दै अनि बिच बिचमा केही नयाँ प्रयोग गरेको देखिन्छ। त्यसले गर्दा नयाँ बिम्बहरू प्रयोग हुनु, नयाँ शैलीहरूको खोजी गर्नु, म गीततिर बढी गएँ, साहित्यपट्टि बढी कुरा गर्छु। त्यो चाहिँ साहित्य पनि एउटा कला हो नि त, त्यो कलाको धर्म हो, त्यो धर्म हो। हिजो प्रस्तर कलाबाट आज घोलमा आइसक्यो हैन, ढुङ्गामा कुद्ने मूर्ति चाहिँ घोलमा आइसक्यो, समयअनुसारको सजिलो कुरा खोज्दै आयो। अब नयाँ बिम्ब भनेको चाहिँ के हो भन्दा, अब देवकोटाको कविता हामीले हेऱ्यौँ भने त्यहाँ त नेपाली अरब गएको कथा त पढ्न पाउँदैनौँ नि त, अथवा युरोप अमेरिका श्रम गर्न गएको कथा त पढ्न पाउँदैनौँ नि त। भोटसम्म गएको मुना मदनको कथा पढ्यौँ। आजको समाजको समस्या, आज अरब जानेका श्रीमती पनि त मुना हुन्, आज अरब जाने पनि त मदन हो, कथा त छ नि आज पनि। यो कथा आजकैले लेख्ने हो, यो बिम्ब आजकैले लेख्ने हो। अरबको तातो घामको बिम्ब, देवकोटा साहित्यमा पाइँदैन, त्यो आजै लेख्ने हो त्यो, होइन? त्यसले गर्दा अहिले आइराखेको नयाँ जे ट्रेन्ड छ, जे नयाँ बिम्बहरूको सिर्जना भइराखेको छ, त्यो सकारात्मक छ भन्ने मलाई लाग्छ। हाम्रो कक्षामा अल्छी गरी नसुत बाबु बिहानसम्म भन्ने एउटा नैतिक उपदेशमूलक कविता थियो। त्यो कविता मलाई लेखनाथ पौडेलको हो कि जस्तो लाग्थ्यो, तर उहाँको होइन कि भनेर पछि कसैले भनेको पनि मैले सम्झेको छु। त्यतिखेर लेखकको नाम नदिकन महेन्द्रमाला भन्ने किताबमा रचना मात्रै राखिएको हुन्थ्यो। त्यो कविता पढेदेखि म पनि यस्तै केही लेख्न पाहुन्थ्यो भनेर केही लेखेको थिएँ। यदि कवि प्रतिभा भएको गुरु कक्षामा हुनुहुन्थ्यो भने त म त्यतिखेरदेखि निरन्तर हुन्थेँ, तर कवि प्रतिभा भएको गुरु नहुँदा त्यतिखेर लेखेको चिजलाई अलि परिष्कार गर्ने, सुनाउने वातावरण मिलेन। अनि 5 कक्षा पढ्दै गर्दा एउटा कवि गोष्ठी भयो। पूर्वाञ्चल साहित्य प्रतिष्ठान भन्ने संस्थाले हाम्रो विद्यालयमा कार्यक्रम गरेको थियो। त्यहाँ म सहभागी भएँ, तर पुरस्कृत भइनँ। अनि म कक्षा 8मा पढ्दा चाहिँ अलिकति कवि प्रतिभा भएको गुरुसँग पढ्न पाएँ। उहाँले उपनाम एक चेपाली साइलो लेख्नुहुन्थ्यो, तीर्थ तिमसिना उहाँको नाम, म आदरपूर्वक लिन्छु गुरुको नाम। त्यहाँ चाहिँ लेखनाथ पौडेलको तरुण तपसीको अंश रहेछ यो चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी, त्यो भाका हालेर उहाँले सुनाएपछि मलाई अब त्यसले चाहिँ अब चाहिँ म निरन्तर लेख्न सक्छु भन्ने भयो। र 8, 9, 10 कक्षाका बिचमा मेरो स्कुलमा, आसपासका स्कुलमा भएका सबै कविता प्रतियोगिताहरूमा, सबै विद्यार्थी सङ्गठनका गोष्ठीहरूमा म कविता भन्न थालेँ। त्यहाँ प्रथम द्वितीय पनि हुन थालेँ। अनि विद्यार्थी सङ्गठनमा विचार प्रवाहका रूपमा पनि म कविता भन्न थालेँ। 4-5 कक्षा पढ्दादेखि हामी विद्यार्थी सङ्गठनमा लाग्यौँ। त्यतिखेरै हामीलाई टिकट दिइन्थ्यो, सदस्य बनाइन्थ्यो होइन, प्रारम्भिक कमिटीहरूमा। त्यसका मञ्चमा भाषणसँगै कविता भन्न थालेँ म चाहिँ। र जे जे कार्यक्रम हुन्छन् त्यो यो पार्टी त्यो पार्टी पनि होइन, त्यो सबै ठाउँमा जसरी गायकहरूले आफूलाई प्रस्तुत गर्दै आउँछन् त्यसरी चाहिँ म कविता भन्दै भन्दै आएको हुँ। र अहिले पछि चाहिँ बरु म विद्यावारिधिपछि चाहिँ बढी मञ्चहरूमा वक्ताको रूपमा, अतिथि प्रमुख अतिथिको रूपमा बढी रहन थालेँ। तर त्योभन्दा अगाडि मेरो अधिकांश मञ्चहरूमा कविका रूपमा बढी उपस्थिति हुन्। म पहिलो सङ्ग्रह मेरो आँसु नदेऊ मलाई भन्ने गजल सङ्ग्रह थियो। म पनि युवा उमेरमा थिएँ। उयो अहिले तपाईँले भन्नुभयो नि नयाँको कस्तो छ भने जस्तो त्यो गजलप्रति हाम्रो एउटा आकर्षण थियो। त्यो 57 सालमा निक्ल्यो। त्यस लगत्तै मेरो हजुरबा भन्ने काव्य निक्ल्यो 58 सालमा। त्यो हजुरबा बितेपछि उहाँको नाममा निक्लिएको शोक काव्य थियो। त्यो काव्यले मलाई कविका रूपमा स्थापित गर्यो होइन। अनि पछि लेख्दै लेख्दै आउँदाखेरि म चाहिँ अलिअलि विचार पनि घोल्दै घोल्दै लेख्दै आउँथेँ। अनि वैचारिक रचनालाई त्यति समाजले नबुझ्या या के भयो र पछि यो करिब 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 यो 70को दशकमा आएपछि, आरम्भमा 60को अन्त्य अन्त्यतिर 70तिर आएपछि चाहिँ मेरो आमा भन्ने एउटा कविता त्यो विद्यालयको अनौपचारिक औपचारिकतिर पनि पाठ्यक्रममा पनि त्यसका टुक्रा टुक्राहरू रहे र त्यो रचनालाई चाहिँ बढी आम व्यक्तिहरूले मन पराउनु भयो। अनि मलाई के लाग्यो भने यो शाश्वत चिजमा लेखेको चिज चाहिँ बढी बिक्ने रहेछ, बढी मनपर्ने हुने रहेछ भन्ने मलाई लाग्यो। स्कुलका पाठ्यपुस्तकमा मेरा थुप्रै कविता छन्। ती हुँदाहुँदै पनि, बालकविता हुँदाहुँदै पनि अलि बढी चाहिँ त्यो आमा कविता स्कुलका विद्यार्थीले पनि छानेर विभिन्न ठाउँमा वाचन गरेको, प्रतियोगिताहरूमा पनि विद्यार्थीले छानेको र स्कुलका पाठ्यपुस्तक लेखकले पनि तिन चारजनाले त्यो एउटै कवितालाई छानेको मैले पाइराखेको छु। मेरो 70 सालमा, अहिले 70 भन्नेछु, 80 सालमा अचानु शीर्षकको कविता सङ्ग्रह आएको छ। त्यसपछि अहिले अरू म केही तयारी गरिरहेको छु कविता काव्यमा। गीति नाटकहरू आउँदैछन् अब निकट भविष्यमा, काव्यहरू आउँदैछन्। अघि मैले कवितावली भने, अलिकति प्रयोगशील काव्यहरू आउँदैछन्। म लेखिराखेको छु, गरिराखेको छु। अहिले पनि गजल गीतको पनि लेखन क्रम छँदैछ। म अरू कुराभन्दा पनि अब अलिकति लेख्छु र पुराना चिज पनि परिष्कार गर्छु भन्ने पक्षमै छु। त्यस्तो त नहुने रहेछ, आफैले लेख्या मनपर्ने भन्ने होइन। अघि आमाको कुरा आएको थियो नि, अब दुईटा मात्रै लाइन भन्छु। आमा सूर्य भनु हुँदैन नभनु, त्यो सूर्यमा ताप छ। आमा सूर्य भनु हुँदैन नभनु, त्यो सूर्यमा ताप छ। आमा चन्द्र भनु हुँदैन नभनु, त्यो चन्द्रमा दाग छ। यसको दुईटा लाइन मात्रै मैले भने अहिले। यो विश्व कविता दिवस युनेस्कोले विश्वका विभिन्न भाषाहरूमा रहेको कलात्मक भाषालाई संरक्षण गर्ने उद्देश्यले मनाउन थालेको दिवस हो। यो दिवसलाई पेन इन्टरनेसनलको प्रस्तावमा 1999देखि युनेस्कोले यो मार्च 21लाई के अरे विश्व कविता दिवसका रूपमा मनाउँदै आयो। र त्यो त्यसरी हेर्दा आज हामी 2 दशक पछि आइपुगेका छौँ। यसमा चाहिँ यो मनाउनुभन्दा पहिला विश्वमा र हाम्रैमा पनि कतै व्यास जयन्तीका रूपमा कविता दिवस मनाउने अथवा हाम्रो साहित्यमा मात्रै चाहिँ के अरे भानु जयन्तीका रूपमा कविता दिवसलाई प्राथमिकता दिने र अन्य विश्व साहित्यमा पनि भर्जिलको जन्मदिनलाई 25 अक्टोबरलाई कविता दिवसका रूपमा मनाउने यस्ता विभिन्न चलनहरू पाइन्छन्। पहिला त विश्व कविता दिवसका अवसरमा सबै कवि र पाठकहरूलाई कविता दिवसको शुभकामना छ। यसलाई हामी एउटा उत्सव बनाऊँ। यो साल छुट्यो भने अर्को साल हाम्रो कविता सङ्ग्रह लोकार्पण गर्ने गरी तयारी गरौँ। आफ्नो सङ्घ संस्था जे छ त्यसबाट कविता प्रतियोगिता वाचनका कार्यक्रमहरू गरौँ। आफ्नो सामाजिक सञ्जालमा तपाईँ कवि हुनुहुन्छ जो एउटा एउटा कविता रचना प्रस्तुत गरौँ। होइन तपाईँ कवि हुनुहुन्न, तपाईँलाई राम्रो वाचन गर्न आउँछ, अरूको कविता वाचन गरौँ र यसलाई एउटा भाषाको, कलात्मक भाषाको संरक्षणको अभियानका रूपमा ल्याउँ। अब कवितामा ज्ञान तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो। बालकृष्ण समले एउटा देखेको भन्ने निबन्धभित्र के भन्नुभएको छ भने हाम्रा पूर्वीय ऋषिहरूले, अग्रजहरूले चाहिँ ज्ञानलाई कविता बनाएर संरक्षण गर्नुभयो अरे। पश्चिमा ऋषिहरू भनौँ, दार्शनिकहरूले चाहिँ ज्ञानलाई ज्ञानकै रूपमा प्रचार गर्नुभयो अरे। र त्यो ज्ञानलाई ज्ञानकै रूपमा प्रचार गर्दा चाहिँ आम मान्छेमा पुग्यो अरे। कवितामा लुकाएको ज्ञान चाहिँ व्याख्या गर्ने मान्छे चाहियो अरे। र हामी अलिकति पछि पर्नु चाहिँ बढी ज्ञान कवितामा लुकाएर हो अरे भन्ने उहाँको त्यो कविताभित्रको दृष्टिकोण छ। तर कविता चाहिँ ज्ञानलाई भाषिक कलामा लुकाउने कला नै हो र त्यसलाई व्याख्या गर्ने क्षमता भएपछि अनि त्यो ज्ञान चाहिँ बाहिर आउँछ। जस्तै हाम्रो वैदिक साहित्यलाई बुझाउन गाह्रो भएपछि औपनिषदिक कविताहरू लेखिए, उपनिषदहरू लेखिए। तिनलाई बुझाउन गाह्रो भएपछि आरण्य ग्रन्थहरू, स्मृति ग्रन्थहरू अनि विभिन्न व्यक्तिका नाममा सूत्रहरू, यस्ता ग्रन्थहरू आए।
र पछि तिनलाई पनि बुझाउन गाह्रो भएपछि कथामा लेखिया कविताका रूपमा पुराणहरू आए, हैन? हाम्रो ज्ञान भण्डार चाहिँ त्यसरी विकसित भएको छ र त्यो कलात्मक भाषामा रहेको ज्ञान भण्डारलाई बुझ्न आवश्यक छ, त्यसको पनि एउटा सांस्कृतिक महत्त्व छ भन्ने अर्थमा युनेस्कोले विश्व कविता दिवसलाई मनाउन थालेको हो। यो लगभग आज आम दर्शकहरूलाई, श्रोताहरूलाई थाहा छ, यो 21 मार्चलाई विश्व कविता दिवस भनिन्छ र यो 1999देखि मनाउँदै आएको हो र यसलाई चाहिँ पेन इन्टरनेसनलको प्रस्तावमा युनेस्कोले भाषाको सांस्कृतिक मूल्यका रूपमा कवितात्मक भाषालाई संरक्षण गर्ने, स्थानीय भाषाका कविता, लोकभाषाका कवितादेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका कविताको भाषालाई संरक्षण गर्ने उद्देश्यले यो दिवस मनाइँदै आएको हो र यसको उपलक्ष्यमा सबैलाई शुभकामना। धन्यवाद।